मुलुकमा दूरसञ्चार सेवाको सुरुवात, विकास र विस्तारको एक शताब्दीभन्दा लामो गौरवशाली इतिहास बोकेको संस्थाको रूपमा परिचित र विक्रम सम्वत 2060 माघ 22 गते कम्पनीमा रूपान्तरण भए पश्चात नेपाल टेलिकम आज आफ्नो कम्पनी स्थापनाको 20औं वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गरेको छ। यो लामो यात्रामा शुभकामना, सहयोग र सद्भाव प्रदान गरी निरन्तर हौसला दिनुहुने नेपाल सरकारका निकायहरू, नियामक निकाय, कम्पनीका ग्राहकवर्ग, सेयरधनी, सेवा सञ्चालनमा सहयोग पुर्याउने आपूर्तिकर्ता लगायत विभिन्न निकाय तथा शुभेच्छुक महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि सहयात्राको अपेक्षा गर्दछु। विगतका विभिन्न समयमा आइपरेका बाधा, अडचन र कठिन परिस्थितिको समयमा पनि कम्पनीको सेवाहरूलाई अविच्छिन्न रूपमा गुणस्तर कायम राख्दै सञ्चालन गर्नको लागि कम्पनी सञ्चालक समितिबाट प्राप्त निर्देशन, कम्पनीका कर्मचारी मित्रहरूबाट प्रदर्शित जिम्मेवारी बोध एवं ग्राहकवर्गबाट प्राप्त माया र सद्भावप्रति कम्पनीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। विगत र वर्तमानलाई संक्षिप्त विवेचना गर्दा 20 वर्षअघि स्थापना हुँदा कम्पनीको ग्राहक आधार करिब 4,22,000 रहेकोमा आज कम्पनीको ग्राहक आधार 2 करोड 18 लाख भन्दा बढी छ। मुलुकमा अधिकांश भूभागमा नेपाल टेलिकमको कुनै न कुनै सेवाको पहुँच पुगिसकेको छ। कम्पनीले मुलुकको 77वटा जिल्लामा ताररहित प्रविधिमा आधारित 4G mobile र डाटा सेवा तथा 74 जिल्लामा अप्टिकल फाइबरमा आधारित FTTH सेवा सञ्चालनमा ल्याएपछि ग्राहक आधारमा निरन्तर वृद्धि भइरहेको अवगत गराउन चाहन्छु। कम्पनीले आधारभूत टेलिफोन, ताररहित GSM mobile, अति दुर्गम विकट स्थानहरूमा VSAT प्रविधिमा आधारित सेवा, इन्टरनेट डाटा सेवा तथा अन्य भ्यालु एडेड सर्भिसहरू उपलब्ध गराउँदै आएको छ। त्यसैगरी हाल कम्पनीले बबरमहल, सुन्धारा, पोखरा तथा वीरगञ्जमा 5G उपकरणहरू जडान सम्पन्न गरी परीक्षण कार्य समेत सम्पन्न गरेको छ। बाँकी चार प्रदेशमा उपकरण जडान गर्नका लागि उपकरण आयातको अनुमतिका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा अनुरोध समेत गरिसकेको छ। आगामी दिनमा 4G सेवा विस्तार र 5G पनि क्रमशः परीक्षण पश्चात विस्तार गर्ने कम्पनीको योजना छ। कम्पनीको प्रगतिको तुलनात्मक तथ्याङ्क हेर्दा वार्षिक आर्थिक वर्ष 2069-80 मा कम्पनीको कुल आय रु 44 अर्ब 42 करोड पुगेको छ भने कम्पनीको खुद मुनाफा 7 अर्ब 92 करोड भएको छ। चालु आवको पौष मसान्तसम्म कम्पनीले करिब 20 अर्ब 93 करोड राजस्व प्राप्त गरेको छ। मुलुकको अर्थतन्त्रमा कम्पनीले पुर्याएको योगदान हेर्ने हो भने कर र गैर कर गरी कम्पनीले 28 अर्ब 46 करोड रकम योगदान गरेको छ भने यस आवमा उक्त योगदान अझ बढ्ने अपेक्षा गरिएको छ। कम्पनीको सेवा विस्तारको सन्दर्भमा भोइसतर्फ कम्पनीको ग्राहक आधार 2080 मङ्सिर महिनाको अन्त्यसम्ममा 2,18,44,500 भन्दा बढी रहेको छ। सोमध्ये GSM मोबाइलका ग्राहक 2,12,42,000 र PSTN सेवाका ग्राहक 2,66,000 रहेका छन्। यसैगरी FTTH voice सेवाका ग्राहक 3,36,000 रहेका छन्। यो अवधिमा 4G प्रयोगकर्ता 1,39,67,000 रहेका छन्। इन्टरनेट तथा डाटा सेवातर्फ कम्पनीको डाटा सेवाका प्रयोगकर्ता 2080 मङ्सिर महिनाको अन्तसम्ममा कुल 2,15,44,300 भन्दा बढी पुगेका छन्। सोमध्ये GSM मोबाइलको डाटा सेवाका प्रयोगकर्ता 2,12,41,800, ADSL सेवाका प्रयोगकर्ता 28,700 र FTTH data सेवाका प्रयोगकर्ता 2,73,753 रहेका छन्। यस अवधिमा IPTV प्रयोगकर्ता 35,164 पुगेका छन्। देशका विभिन्न स्थानमा पुरानो तामाको तारयुक्त प्रविधिलाई एफटिटिएच प्रविधिमा स्तरोन्नत गरी 74 जिल्लामा एनटी फाइबरको विस्तार गरिनुका साथै एनटी फाइबर सेवालाई थप आकर्षक बनाउन विभिन्न कार्य भइरहेका छन्। गुणस्तर सुधारतर्फ सेवाको गुणस्तर सुधार गर्न माननीय मन्त्रीज्यूको प्रत्यक्ष निर्देशनमा हाइवे नेटवर्क सुधारको कार्य अगाडि बढाइएको छ। त्यसैगरी 19वटा जिल्लालाई नमुना जिल्लाको रूपमा घोषणा गरी तीव्रताका साथ कार्यक्रम अगाडि बढाइएको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट जिल्लामा गत कार्तिक 17 गते गएको शक्तिशाली भूकम्पबाट प्रभावितलाई टेन्ट, ब्लाङ्केट तथा म्याट्रेस उपलब्ध गराइनुका साथै त्यस क्षेत्रमा नेपाल टेलिकमको सिम कार्डबाट 5 दिनसम्म भोइस र निःशुल्क एसएमएस सेवा प्रदान गरिएको थियो। सो सेवाको लागत झन्डै 3 करोड पुग्न गएको थियो। हरियाली प्रवर्धन अन्तर्गत माइतीघर तीनकुने सडक खण्डमा हरियाली संरक्षण तथा सौन्दर्य अभिवृद्धि कार्य गरिँदै आएको छ। सामुदायिक विद्यालयहरूमा आइसिटी ल्याबको स्थापना गरिनेछ। सरकारी तथा सामुदायिक विद्यालयहरूमा एफटिटिएच डाटा, नमस्ते वाइफाई उपलब्ध गराइनेछ। वीर अस्पताल लगायत अन्य सामाजिक अस्पतालहरूमा कुराहरूको लागि बेड कम चेयर उपलब्ध गराइनेछ। कम्पनीको 20औँ वार्षिक उत्सवको उपलक्ष्यमा कम्पनीले विभिन्न सेवाहरू ल्याएको छ। सोमध्ये हाल सञ्चालनमा रहेको च्याटबोटलाई स्तरोन्नत गरी एआई प्रविधिमा आधारित च्याटबोटको सफ्ट लन्च गरिनेछ। कम्पनीका कर्मचारी ग्राहकवर्गमा घर दैलोमै पुगी टेलिकमका सेवा प्रदान गर्ने गरी माघ 21 गते दूरसञ्चार कार्यालय सुन्धाराबाट नेपाल टेलिकम अन ह्विल कार्यक्रम शुभारम्भ भई देशभर विस्तार हुने क्रममा रहेको छ। गत वर्षको एनिभर्सरी अफर अन्तर्गतको एफटिटिएच कम्बो प्याकेज खरिद गर्नुहुने ग्राहकले साबिकका भन्दा 15% कम मूल्यमा नै एफटिटिएच प्याकेज रिन्यू गर्न सक्नुहुनेछ। नयाँ ग्राहकको हकमा साबिककै मूल्यमा 25% भन्दा बढी क्षमताको डाटा सेवाबाट कम्बो प्याकेज खरिद गर्न सक्नुहुनेछ। नयाँ एफटिटिएच सेवा खरिद गर्दा एक थान प्रिपेड सिम कार्ड निशुल्क उपलब्ध गराइनेछ। नेपाल टेलिकमको एप पहिलो पटक डाउनलोड गर्दा 1 जिबी डाटा प्राप्त गर्न सकिनेछ। पोस्टपेड र प्रिपेड सर्भिसको स्थापना कालदेखि नै नेपाल टेलिकमको नेटवर्कमा आबद्ध प्रथम 300 ग्राहकहरूलाई निशुल्क एक महिनाको भोइस सर्भिस उपलब्ध गराइनेछ। आगामी योजनाहरू अन्तर्गत हाल दूरसञ्चार बजारमा विभिन्न चुनौतीहरू छन्। यद्यपि हरेक चुनौतीलाई अवसरमा परिणत गर्दै गएको खण्डमा मात्र कम्पनीको प्रगतिमा दीर्घकालीन रूपमा स्थायित्व कायम गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ। आगामी दिनमा यसै अनुसार कार्य अगाडि बढाइनेछ। दूरगामी प्रभाव पार्ने रणनीतिक आयोजना जस्तै मध्य पहाडी अप्टिकल फाइबर आयोजना, डाटा सेन्टर, आधुनिक तालिम तथा अनुसन्धान केन्द्र, 4G विस्तार, 5G परीक्षण तथा इम्प्लिमेन्टेसन कार्य, डिजिटल मार्केटिङ, नयाँ भ्यालु एडेड सर्भिस, नमुना टेलिकम सेवा आदिलाई विशेष प्राथमिकताका साथ कार्यान्वयनमा लगिनेछ। साथै राजमार्गहरूमा हाइवे कभरेजलाई थप परिष्कृत र गुणस्तरयुक्त बनाइनेछ। एफटिटिएच विस्तार कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। आइनकलाई अझ बढी परिष्कृत गरिनेछ। कम्पनीको मोबाइल सेवा अन्तर्गत सञ्चालनमा रहेको म्यानेज सर्भिस कार्यलाई अझ बढी व्यवस्थित गरिनेछ। यसैगरी नयाँ ऱ्यान आयोजनालाई जोड दिई यसलाई कार्यान्वयनमा ल्याइनेछ। परिष्कृत हाई क्यापासिटी एसएमएस सेवाहरू सञ्चालन गरिनेछ। विश्व प्रसिद्ध र देश अनुकूल प्रविधिको क्रमशः कार्यान्वयन गरिनेछ। आफ्नो अत्यन्त व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्माज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई पुनः स्वागत एवं हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्तमान चुनौतीपूर्ण अवस्थामा संस्था प्रमुखको जिम्मेवारी वहन गर्नु निकै कठिन कार्य भए तापनि सम्पूर्ण नेपाल टेलिकम परिवार तथा सरोकारवालाहरूको सहयोगले हरेक चुनौतीलाई सामना गर्ने, संस्थालाई अगाडि बढाउने मेरो हर सम्भव प्रयत्न रहनेछ। कम्पनीको प्रगतिमा प्रत्यक्ष र अप्रत्यक्ष भूमिका निर्वाह गर्नुहुने सबै महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनमा पनि साथ र सद्भाव प्राप्त भइरहनेछ भन्ने विश्वासका साथ कम्पनीको प्रगतिका लागि सकारात्मक सुझाव र मार्गदर्शनको अपेक्षा गर्दछु। धन्यवाद।